सम्पूर्ण प्रतियोगी धावकहरूलाई तयारी अवस्थामा रहिदिनुको लागि यहाँ उच्चारण गर्नेछु। यहाँहरूले आफ्नो हात उठाइदिनु होला। रोशन राणा, मनोज थापा, निशान राणा, जीवन थापा, विशाल गुरुङ, कौशल थापा दिनुको लागि म अनुरोध गर्न चाहन्छु, राखिदिनुको लागि अनुरोध गर्न चाहन्छु।
मुख कहिले पनि त्यो आँगेर दौड्ने। अगाडि गएर फेरि लिनु। 1 minute, 1 minute. उता उता।
ल ओए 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 ओए, बिचमा नलैजाऊ केटा। डिस्टर्ब नगर।
कस्तै हो हो छोरे यो।
2021का अध्यक्ष सल्लाहकार श्रद्धेय जेसी सुरज भट्टराईज्यूलाई म अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि विनम्र अनुरोध गर्न चाहन्छु। मुर्गिया फिजिकल ट्रेनिङ एकाडेमीका ट्रेनर श्रद्धेय गङ्गाबहादुर पुन्ज्यूलाई पनि म अतिथिको रूपमा मञ्चमा आसन ग्रहण गरिदिनुको लागि विनम्र अनुरोध गर्न चाहन्छु। मुर्गिया फिजिकल ट्रेनिङ एकाडेमीका ट्रेनर श्रद्धेय गङ्गाबहादुर पुन्ज्यू कृपया मञ्चमा आसन ग्रहण गरिदिनुको लागि विनम्र अनुरोध गर्न चाहन्छु। जेसिसद्वारा आयोजित मिनी म्याराथन प्रतियोगिताको प्राइज, तृतीय प्राइज र 3000 नगद, सिल्ड र मेडल रहेको छ। त्यसै गरी द्वितीय पुरस्कार नगद रु 5500, सिल्ड, मेडल र प्रमाणपत्र रहेको छ। त्यसै गरी प्रथम पुरस्कार स्वरूप नगद रु 8000, सिल्ड, मेडल र प्रमाणपत्र रहेको छ। र हामीलाई मुर्गिया फिजिकल एन्ड ट्रेनिङ सेन्टरबाट रु 6000 नगद पुरस्कारको लागि सौजन्य प्राप्त भएको छ। मुर्गिया फिजिकल ट्रेनिङ सेन्टरप्रति हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। सम्पूर्ण सहभागी भई हुनुहुने सम्पूर्णप्रति हार्दिक बधाई दिन चाहन्छौँ। र आजको यस मिनी म्याराथन प्रतियोगितामा प्रथम हुन, तृतीय हुन सफल, तृतीय, द्वितीय र प्रथम हुन सफल सबै प्रतियोगीज्यूहरूलाई पनि म मञ्चको अघिल्तर्फ आएर बसिदिनुको लागि आग्रह गर्न चाहन्छु। र अब क्रममा म संक्षिप्त मन्तव्य राखिदिनुको लागि सैन्यमैना जेसिस वर्ष 2021 का आइपिपी श्रद्धेय जेसी सीता छेत्रीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। सैनामैना जेसिस 2021 का उपाध्यक्ष कमल राणाज्यू र यस कार्यक्रमका सभाध्यक्ष सैनामैना जेसिस 2021 का डाइनामिक प्रेसिडेन्ट अर्जुन भण्डारीज्यू, यस कार्यक्रमका प्रमुख अतिथि सैनामैना जेसिसलाई जन्माउने सैनामैना जेसिसका अभिभावक सैनामैना जेसिसका संस्थापक अध्यक्ष रामप्रसाद अधिकारीज्यू र बोर्डका सम्पूर्ण साथीहरू र सैनामैना जेसिसका अध्यक्ष सल्लाहकार तथा पत्रकार साथीहरू र फिजिकल फिटनेसका सञ्चालकज्यू तथा फिटनेस क्लबका सञ्चालक कृष्ण श्रेष्ठज्यू लगायत सम्पूर्ण यस कार्यक्रममा भाग लिन आउनुभएका भाइहरूलाई म सैनामैना जेसिसको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट जय जेसिसको अभिवादन टक्राउन चाहन्छु। जय जेसिस। सम्पूर्णलाई स्वागत पनि गर्न चाहन्छु र हृदयदेखि धन्यवाद पनि दिन चाहन्छु। दौड अथवा खेलकुद स्वास्थ्यको लागि अपरिहार्य रहेको हुँदा स्वास्थ्य सँगै रहेर जुन आजको यस कार्यक्रमलाई सफल पार्नु भएको छ र आगामी दिनमा सम्पूर्ण प्रथम मात्रै नभएर सम्पूर्ण सहभागीहरूलाई फेरि पनि यस सैनामैना जेसिसले आयोजना गरेको कार्यक्रमबाट उत्कृष्ट लेभलमा गएर अझै पनि इन्टरनेसनल नेसनलसम्म पनि हजुरहरूको यो सहभागिता रहोस् भन्ने शुभकामना पनि दिन चाहन्छु र आगामी दिनमा अझै प्रगतिको पनि म कामना गर्न चाहन्छु र आज सम्पूर्ण सहभागी भाइहरूलाई हृदयदेखि धन्यवाद दिँदै र आगामी उज्जवल भविष्यको लागि पनि म प्रगतिको कामना गर्दै सम्पूर्णलाई फेरि पनि सैनामैना जेसिस जुन 18देखि 40 का युवाहरूले रहेर एउटा खोलेको संस्था हो, यो पनि म सैनामैना जेसिसको लागि र जेसिस के हो भन्ने बारेमा थोरै जोड्न चाहेँ। जेसिस भन्दैमा हामी धेरै क्लबहरू सुनेका छौँ, सङ्घ संस्थाहरू सुनेका छौँ। यस्तै सङ्घ संस्थाहरूमध्येको एउटा युवा वर्गहरूको समूह हो, संस्था हो, जसले एउटा लिडरसिप र व्यक्तित्व नेतृत्वको विकास सँगसँगै समाज परिवर्तनको लागि समाजमा हामीले युवाहरूले गर्नुपर्ने भूमिकाहरू खेलेर अहिलेसम्म जुन समाजमा एउटा सैनामैना जेसिसको छाप राख्न सफल भएका छौँ, यसै गरी आगामी दिनहरूमा पनि यही मध्येका भाइहरू पनि सैनामैना जेसिसमा जोडिन हुनको लागि पनि म अनुरोध गर्दछु। यस्तै साथ र ऊर्जा र उमङ्गसहित हर्षोल्लासका साथ फेरि पनि सैनामैना जेसिसको अरू कार्यक्रमहरूमा पनि हजुरहरूको सहभागिता रहनेछ भन्ने आशा पनि गर्दछु। र यति भन्दै आजको यस कार्यक्रममा मलाई दुई चार शब्द राख्न दिनुभएकोमा सैनामैना जेसी बोर्ड 2021लाई पनि म धन्यवाद दिन चाहन्छु र सहभागी सम्पूर्णलाई धन्यवाद दिँदै मेरा दुई शब्दहरू यहीँ अन्त गर्न चाहन्छु। जय जेसिस।
एवं सैनामैना जेसिस वर्ष 2021 का निवर्तमान अध्यक्ष जेसी सीता छेत्रीज्यू। र अब क्रममा म फेरि पुनः शुभकामना मन्तव्य कार्यक्रमलाई जोड्न चाहन्छु। र अब क्रममा यस सैनामैना जेसिस वर्ष 2021 द्वारा आयोजित मिनी म्याराथन प्रतियोगितामा तृतीय स्थान हासिल गर्नुहुने रोशन राणाज्यूलाई म यो अगाडिपट्टि रहेको उहाँले 37 मिनट 45 सेकेन्डमा उक्त दूरी पार गर्नुभएको थियो। द्वितीय स्थान हासिल गर्नुहुने उहाँले 37 मिनट 22 सेकेन्डमा उक्त दूरी पार गर्नुभएको थियो।
द्वितीय स्थान हासिल गर्नु सफल हुनुहुने नेत्रबहादुर किसनज्यूलाई म अगाडि निम्त्याउन चाहन्छु। यसै गरी मिनी म्याराथन प्रतियोगितामा प्रथम हुन सफल हुनुहुने 37 मिनट 20 सेकेन्डमा उक्त दूरी पार गर्नुहुने र प्रथम हुन सफल हुनुहुने केशव श्रेष्ठज्यूलाई म अगाडि निम्त्याउन चाहन्छु। बधाई दिन चाहन्छौँ सम्पूर्ण प्रतियोगी धावकज्यूहरूलाई र प्रमुख अतिथि सैनमैना जेसिसका संस्थापक अध्यक्ष जेसी रामप्रसाद अधिकारीज्यूलाई म शुभकामना मन्तव्य राखिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
चालक कमल राणा भाइ, सैना मैना जेसिसबाट आयोजना गरिएको मिनी म्याराथन खेल प्रतियोगिताका अध्यक्ष, सैना मैना जेसिस वर्ष 2021 का अध्यक्ष श्रद्धेय भाइ अर्जुन भण्डारीज्यू, आजको यस कार्यक्रमका विशिष्ट अतिथि सैना मैना जेसिसका आइपिपी नेपाल जेसिसका महिला विभाग सदस्य श्रद्धेय सीता छेत्रीज्यू, कार्यक्रममा उपस्थित क्याप्टेन गङ्गाबहादुर पुनज्यू, यहाँ उपस्थित फिजिकल फिटनेसका कृष्ण श्रेष्ठज्यू, सैना मैना जेसिसको वर्ष 2021 को बोर्डमा रहनुभएका सम्पूर्ण जेसी साथीहरू, सैना मैना जेसिसका सल्लाहकारज्यूहरू, यस प्रतियोगितामा सहभागी हुनुभएका सैना मैना नगरपालिका तथा विभिन्न जिल्लाबाट यही मुर्गियामा बसोबास गर्दै आउनुभएका भाइहरू लगायत उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा म सैना मैना जेसिसको संस्थापक अध्यक्षको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। आजको यस महत्त्वपूर्ण कार्यक्रममा साझा एसडी टेलिभिजनका पत्रकार भुवन जीसीज्यू पनि यहाँ उपस्थित हुनुभएको छ। म उहाँलाई पनि सम्झिन चाहे। यो महत्त्वपूर्ण म्याराथन प्रतियोगितामा यहाँहरूको यो सहभागिता निकै महत्त्वपूर्ण रहेको छ। वास्तवमा भन्ने हो भने अहिले पछिल्लो समयमा दौड्नुपर्छ भन्ने सन्देश आम युवाहरूमा घट्दै गइरहेको अवस्थामा सैना मैना जेसिसले अब दौड्नुपर्छ, स्वास्थ्यको लागि पनि दौड्नुपर्छ, समाजको लागि पनि दौड्नुपर्छ, राष्ट्रको लागि पनि दौड्नुपर्छ, शरीर बनाउनका लागि पनि दौड्नुपर्छ भन्ने उद्देश्यका साथ यो जुन दौड प्रतियोगिता, जुन म्याराथन प्रतियोगिताको आयोजना सैना मैना जेसिसबाट भएको छ, म सैना मैना जेसिसका सम्पूर्ण पदाधिकारी र परिवारलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। वास्तवमा आज जुन प्रतियोगिता भयो यो मुर्गियाबाट रनेउरा परोहा मन्दिर, परोहा मन्दिरबाट रानी बगिया हुँदै लिटिल बर्ड्स बोर्डिङ स्कुल हुँदै खकनपुर खानेपानी ट्याङ्की भएर मुर्गिया आउँदासम्म करिब 8.5 किलोमिटर जति दूरी पर्छ। यो दूरीमा दौड्नु भनेको सजिलो विषय होइन। जति पनि सहभागी हुनुभयो भाइहरू, उहाँहरू दौडेर जुन किसिमको भूमिका निर्वाह गर्नुभयो, सामेल हुनुभयो, म त्यसको लागि सैना मैना जेसिसको तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु। यहाँहरू सबैजना स्वस्थ हुनुहुन्छ। कसले कति मिनटमा पुरा गर्यो त्यो एउटा पाटो हो, फर्स्ट सेकेन्ड थर्ड फोर्थ त्यो एउटा पाटो हो, तर यो दूरी पार गर्नु अर्को महत्त्वपूर्ण पाटो हो। त्यसकारण पनि म दौडमा सहभागी सबैलाई म हार्दिक बधाई र शुभकामना पनि दिन चाहन्छु। आजको यो प्रतियोगितामा फर्स्ट हुनुभएका भाइ केशव र सेकेन्ड थर्ड हुनुहुने भाइहरूलाई पनि म सैना मैना जेसिसको तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु। हामी सबै दौड्नुपर्छ। हामी सबै दौड्यौँ भने हाम्रो मुटु बलियो हुन्छ, हाम्रो फोक्सो बलियो हुन्छ, हाम्रो शरीर तन्दुरुस्त हुन्छ। हामी सबैले यो दौड्नुपर्छ भन्ने एउटा सन्देश दिने अभिप्रायका साथ गरिएको यो जुन प्रतियोगिता छ, यो प्रतियोगितामा निरन्तर रूपमा सैना मैना जेसिसले यो निरन्तर रूपमा चाहिँ सञ्चालन गरिरहोस्। हरेक वर्ष यस्ता प्रतियोगिताहरू हुनुपर्छ। यसबाट अहिलेको युवा जेनेरेसनहरूलाई विकृतितर्फ नलाग्नको लागि, खेलकुदतर्फ लाग्नको लागि यो कार्यक्रमहरूले चाहिँ महत्त्वपूर्ण टेवा दिनेछ भन्ने मैले आशा र विश्वासका साथ यो कार्यक्रममा मलाई पनि एउटा निमन्त्रणा गरेर सैना मैना जेसिसले जुन आज प्रमुख अतिथिको रूपमा यहाँ निमन्त्रणा गर्यो, म त्यसको लागि सम्पूर्ण कार्य समिति परिवारलाई हार्दिक आभार प्रकट गर्दै प्रथम हुनुहुने भाइ र द्वितीय हुनुहुने भाइ, तृतीय हुनुहुने भाइलाई पनि म हार्दिक आभार प्रकट गर्न चाहन्छु। यो दौड भनेको कुरा यो पुरुष मात्रै दौड्नुपर्छ भन्ने होइन, दौडमा महिलाको पनि सहभागिता हुनुपर्छ। यो वर्षमा अर्को एउटा महिलाको पनि दौड प्रतियोगिता राखेर महिलाहरू पनि दौडिन सक्छ भन्ने सन्देश दिनुपर्छ। त्यो सन्देश दिनका लागि सैना मैना जेसिसले आगामी दिनमा त्यो कार्यक्रमको कार्ययोजना तयार गर्नेछ भन्ने आशा र विश्वासका साथ मेरो आफ्नो भनाइ यहीँ अन्त गर्छु। हस्, धन्यवाद। जय जेसिस, नमस्कार।
र अब क्रममा हामी पुरस्कार वितरणको कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ र आजको यस मिनी म्याराथन प्रतियोगितामा तृतीय, द्वितीय र प्रथम हुने प्रतियोगीहरूलाई पुरस्कार वितरण गर्ने कार्यक्रम रहेको छ। र आजको यस पुरस्कार वितरण कार्यक्रममा सहभागी भइदिनुको लागि प्रमुख अतिथि अर्जुन भण्डारीज्यू र अतिथि सीता छेत्रीज्यूलाई म सरिक भइदिनुको लागि अनुरोध गर्न चाहन्छु। र पुरस्कारकै क्रममा Murgiya fitness time and gym हाउसबाट प्रथम, द्वितीय र तृतीय हुनेलाई पिनट बटरको सौजन्य भएको छ। यसको प्रोभाइडर हुनुहुन्छ कृष्ण श्रेष्ठज्यू, उहाँलाई परिचित सँगसँगै पिनट बटर पनि उहाँलाई उपलब्ध गराइदिनको लागि आग्रह गर्न चाहन्छु। र मिनी म्याराथन प्रतियोगितामा 37.45 सेकेन्डमा दूरी पार गर्दै तृतीय हुन सफल हुनुभएको छ रोशन राणा। धेरै धेरै बधाई छ रोशन राणाज्यूलाई। उहाँलाई मेडल, नगद र प्रमाणपत्र सँगसँगै प्रमाणपत्र दिएर सम्मान व्यक्त गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। कृपया जोरदार रूपमा ताली बजाएर बधाई दिनको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी आजको यस मिनी म्याराथन प्रतियोगितामा कुल दूरीलाई 37.22 मिनटमा पार गर्दै द्वितीय स्थान लिन सफल हुनुभएको छ नेत्रबहादुर किशोर। उहाँलाई सिल, मेडल, नगद र प्रमाणपत्रद्वारा सम्मान व्यक्त गरिदिनुको लागि प्रमुख अतिथिज्यू र अतिथिज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु। र यसको मिनी म्याराथन प्रतियोगितामा सहभागी भई कुल दूरीलाई 37.20 सेकेन्डमा पार गर्दै प्रथम हुन सफल हुनुभएको छ केशव श्रेष्ठ। धेरै धेरै बधाई छ केशव श्रेष्ठज्यूलाई। उहाँले मिनी म्याराथन प्रतियोगितामा पहिलो स्थान लिन सफल हुनुभएको छ। सँगसँगै सैन्यमना जेसिसद्वारा आयोजित मिनी म्याराथन प्रतियोगिताको धेरै धेरै बधाई छ सम्पूर्ण प्रथम, द्वितीय र तृतीय स्थान हासिल गर्नुहुने सम्पूर्ण प्रतियोगी साथीहरूलाई। यसै गरी आफ्नो मन्तव्यसहित औपचारिक रूपमा समापन गरिदिनुको लागि यस कार्यक्रमका अध्यक्ष एवं सैन्यमना जेसिस वर्ष 2021 का अध्यक्ष श्रद्धेय जेसी अर्जुन भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालक कमल राणा पनि यहाँहरू समक्षबाट बिदा हुन चाहन्छु। Thank you. Jay Jaysis.
जेसिज वर्ष 2021 का श्रद्धेय महासचिव कमल राणाज्यू, आजको यस मिनी म्याराथन दौड प्रतियोगितामा प्रमुख अतिथिको रूपमा पाल्नुहुने सैनामैना जेसिसका धरोहर आदरणीय व्यक्तित्व जेसी रामप्रसाद अधिकारीज्यू, सैनामैना जेसिस वर्ष 2020 का अध्यक्ष मेरो निवर्तमान अध्यक्ष जेसी सीता छेत्रीज्यू, मुर्गिया फिजिकल ट्रेनिङ सेन्टरका श्रद्धेय अङ्कल गङ्गाबहादुर पुनज्यू, यस कार्यक्रमका संयोजक जेसी रोशन गेवालीज्यू, सैनामैना जेसिस वर्ष 2021 का सम्पूर्ण बोर्डका साथीहरू सँगै आजको यस प्रतियोगितामा उपस्थित हुनुहुने प्रतियोगी साथीहरू मा म सैनामैना जेसिस वर्ष 2021 को अध्यक्ष अर्जुन भण्डारीको जेसिसमय न्यानो अभिवादन टक्राउन चाहन्छु। जय जेसिस। चिज 18 देखि 40 समूहभित्रको एउटा समूह हो जसलाई हामी जेसिस भनेर सम्बोधन गर्छौँ र सामाजिक काममा हामी अलिकति अग्र रूपमा रहेका छौँ। सँगसँगै जेसिसको एउटा मात्रै उद्देश्य रहेको छ व्यक्तित्व निखार गर्ने हाम्रो मुख्य एजेन्डा हो। सोही अनुरूप व्यक्तित्व निखार अन्तर्गत नै रहेर राष्ट्रका लागि खेलकुद, स्वास्थ्यका लागि खेलकुद भन्ने उद्देश्यलाई लिएर हामी आज सैना महिनामा मिनी म्याराथन दौड प्रतियोगिता राखेका छौँ र यसलाई सार्थक र सफल रूपमा कार्यक्रम सम्पन्न गर्न सहयोग गर्नुहुने तमाम सम्पूर्ण व्यक्तिहरूमा धन्यवाद सहित आजको यस कार्यक्रम यहीँ समापन भएको जानकारी गराउन चाहन्छु। धन्यवाद। जय जेसिस।